कालिम्पोङ तहसिल प्रभारी महात्मा महेश्वरी बाईजी, साथै पूर्णिमा बाईजी अनि सम्पूर्ण मानव उत्थान सेवा समितिका प्रेमी सज्जनवृन्द, साथै स्कुलबाट पनि हामीसँग आउनुभएको छ डाक्टर ग्राम्स होम्सका स्टुडेन्ट, साथै एसएमआईबाट अनि सिएसटी स्कुलबाट पनि हाम्रो समक्षमा यहाँ आजको यस प्रोग्रामलाई म अगाडि बढाउन लागिरहेको छु। र अगाडि कालिम्पोङ तहसिल प्रभारी महात्मा महेश्वरी बाईजी अगाडि नै आएर आफ्नो आसन ग्रहण गरिदिने, साथै सहयोगी पूर्णिमा बाईजीलाई पनि आफ्नो आसन ग्रहण गरिदिने म अनुरोध गर्दै, यसरी नै यस स्कुलका हेडमास्टर एनबी तामाङ सरलाई पनि अगाडि आएर आफ्नो आसन ग्रहण गरिदिने म अनुरोध गर्दछु। साथसाथै धनवीर मगर एटेन्डेन्स कमिटी प्रेसिडेन्ट उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिने म अनुरोध गर्दछु। र यसरी नै हाम्रा कालिम्पोङ तहसिल सचिव दुर्गा प्रसाद अङ्कललाई पनि अगाडि आएर आसन ग्रहण गरिदिने म अनुरोध गर्दछु। यसरी नै मण्डल प्रमुख, उपमण्डल प्रमुख श्री अशोक लेप्चा दाजुलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिने अनुरोध गर्दै, युवा विचार साथसाथै हामीलाई डोराएर अगाडि लानुहुने हाम्रा तहसिलका कर्मठ हामी आदरणीय गणेश खतिवडा दाजुलाई पनि अगाडि आएर आफ्नो आसन ग्रहण दिने म अनुरोध गर्दछु। र यसरी नै हामीसँग आज जुन हाम्रो मिसन एजुकेसनको प्रोग्रामलाई सफलीभूत पार्नको निम्ति हामी समक्ष हाम्रो यस सेवालाई, हाम्रो यो कार्यलाई सफल पार्नको निम्ति हामी समक्ष स्कुलबाट पनि आउनुभएको छ। यसरी नै म डाक्टर ग्राम्स होम्सका टिचर साथै स्टुडेन्ट बहिनीहरूलाई, भाइहरूलाई अगाडि आएर आसन ग्रहण गरिदिने म अनुरोध गर्दछु। यसरी नै सिएसटी स्कुलका सर अनि स्टुडेन्ट भाइ बहिनीहरूलाई र एसयुआईबाट आउनुहुने स्टुडेन्ट भाइ बहिनीहरूलाई हामी आसन ग्रहण गरिदिने अनुरोध गर्दछु। स्कुलको तर्फबाट हाम्रो तहसिल प्रभारी महात्मा महेश्वरी बाईजीलाई आजको यस प्रोग्राममा स्वागत जनाउन लागिरहेका छौँ। साथसाथै सहयोगी पूर्णिमा बाईजीलाई पनि खदा लाएर हामी स्वागत गर्न लागिरहेका छौँ र हजुरहरू जोरदार तालीको साथमा स्वागत गरिदिने म अनुरोध गर्दछु। र जति पनि यत्रतत्र छरिएर बस्नुभएका सम्पूर्ण मातापिता, दाजुभाइ, दिदीबहिनी साथै विद्यार्थीवर्गलाई हामी यस स्टेजको अगाडि आएर आसन ग्रहण गरिदिने welcome स्पिचको निम्ति स्कुलका हेडमास्टरलाई अगाडि आएर आफ्नो स्वागत विचार राखिदिने म अनुरोध गर्दछु।
र सतपालजी महाराजको आशीर्वादले गर्दाखेरि उहाँको प्रतिनिधि भएर यहाँ बाइजी आइपुग्नु भएको छ। त्यसरी नै उहाँसँग संलग्न हुनुहुने जम्मैको नाम मलाई थाहा छैन र एकदमै चिरपरिचित गणेश सर, खतिवडा सर अनि निपु कोठारी भन्दाखेरि उहाँलाई राम्रो चिनिँदो रहेछ। शिक्षक शिक्षिका अनि के अरे स्टुडेन्ट वर्गले र यहाँहरू जम्मैसँग संलग्न हुनुहुने जति पनि प्रति हामी समक्ष आइपुग्नु भएको छ, म जम्मैको नाम उच्चारण गर्न सक्दिनँ, पोसिबल पनि छैन आज समयको अभावले गर्दाखेरि। र बाइजी साथमा संलग्न हुने समस्त कालिम्पोङ टोलीका आजको जुन यो मानव उत्थान सेवा समितिका जति पनि सदस्य वर्ग आउनु भएका छन्, यसमा एकदमै हामी मनभित्रैबाट, मेरै तर्फबाट मात्रै होइन, हामी जम्मै यो प्राथमिक पाठशाला माकुम गाउँ प्राथमिक पाठशाला अनि माकुम निम्न उच्च विद्यालयका परिवारको तर्फबाट यहाँहरूलाई एकदमै न्यानो न्यानो स्वागत जनाउन चाहन्छु। म किनभने पाठशालालाई, विद्यालयलाई सर्वधर्म मन्दिरको रूपमा पनि मानिलिन्छु, किनभने सर्वधर्म मन्दिर नै हो। धर्मनिरपेक्षको सबभन्दा बेस्ट उदाहरण चाहिँ मलाई चाहिँ पाठशाला लाग्छ। यसमा हिन्दू पनि आँट्छ, बुद्धिस्ट पनि आँट्छ, क्रिस्चियन पनि आँट्छ, सिख पनि आँट्छ, मुस्लिम पनि आँट्छ, जम्मै समुदायको आँट्ने हुनाले गर्दाखेरि यो पाठशालालाई म प्रायः जस्तो सर्वधर्म मन्दिर भनेर भन्ने गर्छु। र यसै सन्दर्भमा जति पनि यहाँ वरिपरिका अभिभावकहरू आइपुग्नु भएको छ, यहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। जम्मै त देखिएन र यस्तो कार्यक्रम हुँदाखेरि भनिएको बोलाइएको अभिभावकवर्ग जम्मै उपस्थित हुनुपर्ने थियो, किनभने हामीले ऐतिहासिक शब्द जहाँसुकै प्रयोग गर्छौँ, तर हाम्रो माकुमवासीको लागि अथवा यो पाठशालाको लागि यो जहाँ जहाँको नानीहरू यहाँ आउँछ, हाम्रो लागि यो आजको दिन चाहिँ ऐतिहासिक दिन हो, ऐतिहासिक दिवस हो भनेर म यहाँबाट भन्न चाहन्छु।
र अब अगाडि हाम्रो कार्यक्रम धेरै अगाडि गर्नु छ र हजुरहरूलाई अगाडि म पनि भन्न चाहन्छु कि सम्पूर्ण यस आजका विद्यार्थीका जति पनि मातापिता, दाजुभाइ, दिदीबहिनीहरू यस आजको यस हाम्रो प्रोग्राममा उपस्थित हुनुभएको छ, हजुरहरू कृपया हाम्रो प्रोग्राम नसकेसम्म धैर्यतापूर्वक अनुशासित ढङ्गमा बातचित नगरिकन हाम्रो यस प्रोग्रामलाई सुनेर आफ्नो आफ्नो घर प्रस्थान भइदिने हामी अनुरोध गर्दछौँ। र अब अगाडि यस स्कुलका विद्यार्थीहरूबाट हामी एउटा नृत्य अगाडि ल्याउन गइरहेका छौँ र हजुरहरू सबैजनाले यस नृत्यको पनि आनन्द लिनु सक्नुहुनेछ।
हामी पढ्छौँ, हामी लेख्छौँ, हामी अघि बढ्छौँ, ठुलो भई भोलि हामी देशलाई सिँगार्छौँ।
मसिना विद्यार्थीहरूबाट स्कुलको एउटा गीतमा हामीले उहाँहरूको नृत्यलाई हेर्न पायौँ र साँच्चै नै त्यो नृत्यको जति पनि शब्दहरू थियो, साँच्चै नै आज तपाईँ हामी त भाग्यशाली छौँ कि तपाईँ हामी त आज भगवानको एउटा असीम कृपाद्वारा हामीले एउटा राम्रो जग्गामा जन्म लियौँ, साथसाथै राम्रो स्कुलमा हामीले पढ्न पायौँ। र आज हेर्नुहोस्, हामी जस्तै ती मातापिता, दाजुभाइ, दिदीबहिनीका सम्पूर्ण विद्यार्थीहरू आज हाम्रो अगाडि नृत्य प्रस्तुत गर्नुभयो। साँच्चै नै यस नानीहरूबाट आउने दिनहरूमा ठुल्ठुलो शिक्षा अर्जन गरेर उहाँहरूले यस गाउँको सेवालाई साथै आध्यात्मिक साथै भौतिक शिक्षालाई अगाडि बढाएर अवश्य नै अगाडि जान्छ भन्ने मलाई लागेको छ। र यसको निम्ति हामी सम्पूर्ण मानव उत्थान सेवा समिति युवा प्रकोष्ठ साथै समिति सम्पूर्ण तर्फबाट हामी यस स्कुलका नानीहरूलाई जोरदार थप्पडीको साथमा हामीबाट फेरि स्वागत जनाउँदछौँ। र अब अगाडि आज हामी जुन मिसन लिएर आएका छौँ, हजुरहरूले यहाँ ब्यानर देखिरहनु भएको छ, मिसन एजुकेसन, अनि यतापट्टि दार्जिलिङ तराई डुवर्स नेपाल भुटान आध्यात्मिक यो अध्यात्म ज्ञान आत्मज्ञानको प्रचार प्रसार भएको आज 2019मा 50 वर्षको स्वर्ण वर्षको उपलक्ष्यमा हामीले यस आजको कार्यक्रम अगाडि बढाइरहेका छौँ। अनि अगाडि यो जुन हाम्रो मिसन एजुकेसन साथै मानव उत्थान सेवा समिति के हो अनि मानव उत्थान सेवा समितिले कस्तो प्रकारको समाजमा कार्य गर्छ अनि मानव उत्थान सेवा समितिको कस्तो भिजन छ, त्यस विषयमा हाम्रो कालिम्पोङ युवा तहसिल सचिव तहसिल मेरा आदरणीय साथी गोविन्द भुजेललाई आएर आफ्नो विचार राखिदिने म अनुरोध गर्दछु। प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज जी की जय, परम सत्य श्री विभूति महाराज जी की जय।
र आज यस माकुङ गाउँ प्राइमेरी स्कुलमा हामी मानव उत्थान सेवा समिति यसरी भेला भएका छौँ। र आज यस जुन मिसन एजुकेसनको प्रोग्राममा उपस्थित हुनुभएका आदरणीय पूजनीय बाइजी, सन्त महात्मागण, सहयोगी पूर्णिमा बाइजी र सम्माननीय यस स्कुलका प्रधान अध्यापकज्यू, साथै शिक्षक शिक्षिकागण, छात्र छात्रागण र कालेबुङबाट डाक्टर ग्राम्स होम्स, CST, SUMI, सुरुकबाट मन्दोदरी जुनियर हाई स्कुल, मन्दोदरी हाई स्कुलबाट उपस्थित सरहरूलाई र यस प्रोग्राममा उपस्थित सबै अभिभावकवर्ग सबैलाई सम्बोधन गर्दै र विशेष गरेर सरले जुन चाहिँ एउटा मेहनतको कुरा गर्नुभयो र त्यसमा अगाडि हामीलाई मलाई पनि पढाउनु भएको हो सरले, र त्यो कारणले गर्दाखेरि उहाँको जुन चाहिँ एउटा विचार छ, आफ्नो गाउँ आफै बनाउँ भन्ने एउटा विचार छ, उहाँले साँच्चै नै परिश्रम गरेर आज हामी यस स्कुललाई यतिको स्ट्यान्डर्डमा ल्याउनु भएको छ। हामीले धेरै स्कुलहरू सर्भे गऱ्यौँ, धेरै स्कुलहरूमा हामी गयौँ, तर जुन यो स्कुल जतिको स्ट्यान्डर्ड हामीले त्यति देख्नु पाएको थिएन र उहाँले जुन एउटा परिश्रमको फलस्वरूप आज हामीले यहाँ देख्न पाइरहेका छौँ। र विशेष गरेर म मानव उत्थान सेवा समिति र मिसन एजुकेसन के हो भन्ने विषय लिएर म यहाँ खडा छु। र मानव उत्थान सेवा समिति एउटा सामाजिक र आध्यात्मिक एउटा संस्था हो। र सामाजिक भन्नाले हाम्रो जस्तै हामीले मिसन एजुकेसनलाई लिएर कि सफाइ अभियानलाई लिएर ब्लड डोनेसन, फ्री मेडिकल क्याम्पहरू लिएर हामीले समाज समाजमा गएर हामीले सेवाहरू गरिरहेका छौँ। र आध्यात्मिक भन्नाले र जुन हामीलाई अध्यात्म ज्ञान जुन कुरोले तपाईँ हामी बाँचिरहेका छौँ, जुन कुरो लिएर हामी यसरी यहाँ उपस्थित भइरहेका छौँ, जुन कुरो नहुँदाखेरि हाम्रो मृत्यु हुन्छ र त्यस कुरोलाई जान्नु नै अध्यात्म हो भन्ने विषय लिएर हामी त्यो अध्यात्मलाई हाम्रो यहाँ सन्त महात्माहरूले हामीलाई जुन एउटा निर्देशन दिनुहुन्छ र त्यसलाई एउटा मार्गदर्शन गराउनुको निम्ति हाम्रो सन्त महात्मा हुनुहुन्छ र यसलाई एउटा आध्यात्मिक क्षेत्रलाई उहाँहरूले निर्देशन दिनुहुन्छ। र हाम्रो मानव उत्थान सेवा समितिमा चारवटा विङ छ, मानव सेवा दल समिति, बाल विकास र युथ विङ। र युथ विङ जुन चाहिँ हाम्रो यो चारवटा विङ छ, त्यो आफ्नो आफ्नो विङले यसरी सामाजिक काम गरिरहेको हुन्छ। र तीमध्ये आज यस जुन हामीले यस प्रोग्राम गरिरहेका छौँ त्यो युथ विङद्वारा हामीले यसरी गरिरहेका छौँ, जसमा कि मिसन एजुकेसन हामीले राम्रो राम्रो स्कुलहरू जस्तै डाक्टर ग्राम्स होम्स, CST, यसरी वृन्दावन जुन ठुल्ठुलो स्कुलहरू छ त्यहाँबाट हामीले यसरी खाताहरू कलेक्सन गरेर त्यहाँबाट हामीले कलेक्सन गरेर यसरी स्कुल स्कुलमा सर्वेहरू गरेर जो चाहिँ खाताको अभावले गर्दाखेरि नानीहरू पढ्नु पाएका हुँदैनन् त्यहाँ हामी सर्वे गरेर यसरी हामीले खाताहरू डिस्ट्रिब्युसन गर्ने हामीले यो यस युथले हामीले यसरी काम गरिरहेका छौँ। र जुन प्रकारले आज हामीले यसरी हामीले सर्वे गऱ्यौँ, यहाँ हामीले देख्यौँ कि कहाँ कहाँदेखिको नानीहरू आएर, टाढो टाढोदेखिको नानीहरू आएर यसरी स्कुलमा आएर आफ्नो शिक्षालाई अगाडि बढाइरहेको हामीले देख्यौँ। र उहाँ जुन प्रकारको नानीहरूले दुःख गरेर हामीले यसरी देखिरहेका छौँ, जुन प्रकारले नानीहरूले शिक्षा आर्जन गरिरहेका छन्, उनीहरूको इच्छा जुन चाहिँ इच्छा छ तिनीहरूले इच्छालाई पनि हामीले पुरा गरेको देख्न सकिएको छैन। किनभने जुन चाहिँ एउटा आर्थिक अवस्था हुन्छ त्यो आर्थिक अवस्थाले कि नानीहरूको पढाइ जुन चाहिँ छ त्यो सोखलाई पनि पुरा गर्न सकेको हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो जग्गामा हामी त्यस्तो त्यस्तो जग्गामा हामीले यसरी मिसन एजुकेसन खाता, पेन्सिल, रबर इत्यादि हामीले बाँडेर उनीहरूको केही सहयोगको निम्ति हामीले यसरी स्कुल स्कुलमा गएर प्रोग्राम गरिरहेको छौँ। र भन्दै र मिसन एजुकेसनको हाम्रो यस प्रोग्राम यहाँ मात्रै होइन, हामीले गाउँ गाउँमा सबैतिर संसारभरि भारतभरि नै हामीले यसरी गरिरहेका छौँ। र यसरी नै हाम्रो कि स्कुल स्कुलमा गएर स्वरूपमा पनि हामीले यसरी गऱ्यौँ। र मिसन एजुकेसनको विशेष गरेर हामीले यसरी मैले यसरी परिचय दिएँ। र मानव उत्थान सेवा समिति हाम्रो यहाँ मात्रै नभएर कालिम्पोङ हर चिज ठाउँ ठाउँमा हामीले यसरी मानव उत्थान सेवा समितिले यसरी कार्यरत गरिरहेको छ। र भन्दै म विशेष मानव उत्थान सेवा समिति विशेष लामो परिचय नदिएर म यो छोटो परिचयलाई यही अन्त गर्न चाहन्छु। श्री सखदेव महाराज की जय।
र आदरणीय गुरु साथीलाई धेरै धेरै धन्यवाद। र उहाँले संक्षिप्त मानव उत्थान सेवा समिति अनि मानव उत्थान सेवा समितिले गर्दै गरेको कार्यमाथि छोटो आफ्नो विचार राख्नुभयो र उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र अब अगाडि यस स्कुलबाट नै भर्खरै जस्तो यस विद्यार्थीहरूबाट हामी एउटा डान्सको निम्ति अगाडि हाम्रो सम्पूर्ण विद्यार्थीहरूलाई अगाडि हाम्रो यस आजको यो डान्स गर्ने विद्यार्थीहरूलाई अगाडि स्टेजमा म निम्ताउँदछु र यस नृत्यको पनि हामी आनन्द लिनेछौँ।
नाचौँ कमर भाँचौँ डम्फुको तालैमा, हाँसीमा राखौँ बोलीमा राखौँ एक बारको जुनीमा। नाच्न च्याङमा नाचन नाचन, भनी भूमि कम्मरै भाँचन,
गुरु आश्रम भनौँ हैन, अध्यात्ममा भन्नु भने यो गुरु आश्रम एउटा शिक्षा अर्जन गर्नुको निम्ति धेरै धेरै टाढोबाट आफ्नो सङ्घर्ष गरेर उहाँहरू यस स्कुलमा शिक्षा अर्जन गर्नको निम्ति आउनुहुन्छ। र अब हामी जुन सरले अगाडि भन्नुभयो कि नानीहरू यति टाढो टाढोबाट आउनुहुन्छ भनेर, र यसरी नै आज हाम्रो अगाडि यस स्टेजमा म निम्ताउँदछु कि आइसना सुब्बा, हाम्रो सानो नानी, उहाँले जुन आजसम्म स्कुलमा कस्तो प्रकारले उहाँले आएर शिक्षालाई अर्जन गरिरहनु भएको छ र हाम्रो अगाडि आदरणीय गणेश खतिवडा दाजुले एक दुईवटा क्वेसन सोध्नुहुनेछ र उहाँ नानीको स्वयंबाट पनि हामीले सुन्नेछौँ कि आज उहाँहरूले कसरी चाहिँ यस्तो एउटा जग्गामा, यस्तो स्कुलमा उहाँहरू शिक्षालाई अगाडि बढाउनु लागिरहेको छ, उहाँहरू शिक्षा गर्नको निम्ति आउनु भइरहेको छ र हामी सबैजनाले उहाँको मुखरबिन्दबाट नै यो अझै कुराहरू हामी सुन्नेछौँ र अगाडि आदरणीय नानीलाई अगाडि आइदिने म अनुरोध गर्दछु। साथै आदरणीय दाजुलाई पनि अगाडि आएर यस कार्यक्रमलाई अगाडि बढाउन निम्ति म आइदिने म अनुरोध गर्दछु।
आज तपाईँहरू अगाडि हामी कालिम्पोङदेखि यस स्कुललाई याद गरेर, माया गरेर, तपाईँहरूलाई सम्झेर हामी आएका छौँ। र म तपाईँहरू हामीले देख्यौँ, यत्रो बाटो आयौँ हामी। अब तपाईँहरू यी नानीहरू कहाँ कहाँदेखि आउँदैछन्, कस्तो कस्तो प्रकारले आउँदैछन्, त्यो हामी एक दुईवटा कुरा जान्न चाहन्छौँ तपाईँहरूकोबाट पनि। र हामीले यी नानीलाई म केही कुराहरू सोध्छु। तिम्रो नाम के हो?
मेरो नाम आइसना सुब्बा हो।
आइसना सुब्बा।
हजुर।
तिम्रो बाबाको नाम?
मेरो बाबाको नाम रामबहादुर सुब्बा हो।
आमाको नाम?
मेरो आमाको नाम दिलमाया सुब्बा हो।
तिमी यो स्कुलमा सानैदेखि पढेको हो?
होइन, म 4देखिको पढेको।
क्लास 4 देखि पढेको हो।
हजुर।
अनि तिमी पढेर अहिले कुन क्लास पढ्दैछौ? अहिले क्लास 6 पढ्दैछौ।
6।
तिमी पढेर के हुने?
टिचर।
टिचर हुने? कुन चाहिँ टिचर हुने?
जोग्राफीको।
जियोग्राफी टिचर हुने। जियोग्राफी सब्जेक्ट पुरा मनपर्छ?
हजुर, मनपर्छ।
पुरा मनपर्छ? ओके, जियोग्राफी पढ्छौ, जियोग्राफीको टिचर हुने है।
हजुर।
अन्त तिम्रो घर यहाँदेखि, यो ठाउँदेखि कति टाढो छ? कति घन्टा लाग्छ तिमीलाई स्कुलबाट आउनु?
2.5 घन्टा।
अढाई घन्टा?
हजुर।
अढाई घन्टा लाग्छ। स्कुल कति बेला लाग्छ तिम्रो?
स्कुल 8 बजी।
तिमी कति बेलातिर हिँड्छौ? 6 बजी मोटामोटी 6 बजी हिँड्छौ।
हजुर। हजुर।
कति बेला उठ्छौ अन्त?
4 बजीतिर आउँछु।
4 बजीतिर उठ्छौ, 6 बजी हिँड्छौ, यहाँ 8 8:30 आइपुग्छौ। थाक्दैनौ? थाकेको जस्तो लाग्दैन?
थाक्छ।
थाक्छ। अन्त तिमी घरमा बाबाले के गर्नुहुन्छ? तिम्रो बाबाले के गर्नुहुन्छ?
बाबाले अदुवाहरू खुर्सानीहरू बेच्नुहुन्छ।
हजुर, अदुवाहरू खोर्सानीहरू रोपेर बेच्नुहुन्छ है। अन्त तिमीलाई यसरी तिमीहरू दाजुभाइ कतिजना हुनुहुन्छ?
दुईजना।
दुईजना दाजुभाइ हुनुहुन्छ। उहाँहरू पनि पढ्नु हुँदैछ?
हजुर, एकजना पढ्नुहुन्छ, अर्को पढ्नु हुँदैन।
अर्को पढ्नु हुँदैन। अनि तिमी डान्स पनि गर्दो रहेछौ। डान्स कसले सिकाउँछ?
डान्स मम्मीहरूले सिकाउनुहुन्छ।
मम्मीहरूले सिकाउनुहुन्छ।
हजुर।
अन्त यहाँ स्कुलमा मिसले सिकाउनुहुन्छ।
स्कुलमा मिसले।
अहिले तिमीले डान्स गर्न आँटेको? अहिले डान्स छ तिम्रो अहिले?
हजुर।
ओके। उसो भए तिमी पछि अब यहाँ पढिसकेर तिमी कहाँ गएर पढ्छौ?
थाहा छैन।
थाहा छैन, सोचेको छैन अहिले। बाबाले के भन्नुहुन्छ? बाबाले पढेर कि ठुलो मान्छे हुनुपर्छ भन्नुहुन्छ।
हजुर।
तिमी कति बेला उठ्छौ बिहान? 4 बजी। अन्त होमवर्कहरू कसले गरिदिन्छ तिम्रो?
आफै गर्छु।
ट्युसन पढ्छौ?
पढ्दिनँ।
ट्युसन पढ्ने सिस्टम छैन, तिमी आफै पढ्छौ है। अनि तिमी घरको कामहरू के के गर्छौ?
घरको काम, घाँसहरू काट्छु अलिअलि।
घाँस पनि काट्छौ? गाई छ?
हजुर।
घाँस पनि काट्छौ? अब हामीले देख्दैछौँ नानीले 4 बजी उठ्छिन्, घाँस पनि काट्छिन्, अनि स्कुल पनि पढ्दैछन् है। अनि ऊ ठुलो मान्छे बन्न चाहन्छन्। यो हाम्रो लागि एउटा के भन्नु, एउटा स्रोत भन्दा पनि हुन्छ, जसमा कि हामी बजार स्कुलहरूमा जुन प्रकारको हाम्रो स्थिति हुन्छ है। ल ठिकै छ। उसो भए तिमीले राम्रोसँग पढ्ने है। बाबाले यस्तो दुःख गरेर अदुवा के भन्छ खोर्सानीहरू बेचेर तिमीलाई पढाउनु हुँदै रहेछ है। अब तिमीले एकदमै राम्रो पढ्छौ, बदमासहरू गर्दैनौ, अल्छी गर्दैनौ है। बेलुका राति चाहिँ तिमी कति बेला सुत्छौ?
म 8 बजीतिर।
8 बजी सुत्छौ? छिटै सुत्दो रहेछ त है। ठिकै छ, 8 बजी सुत्छौ, अन्त बिहान 4 बजी उठ्छौ। भेरी गुड। राम्रोसँग तिमीले पढ्ने, ठुलो मान्छे हुने, के हुने? अब जोग्राफी टिचर हुन्छु भनेर चाहिँ तिमीले कसरी सोच्यौ?
पुरा मनपर्छ ज्योग्राफी सब्जेक्ट?
हजुर।
टिचर पनि मनपर्छ ज्योग्राफी टिचर?
हजुर।
सरहरूले पिट्नुहुन्छ तिमीलाई?
कोही कोही बेला।
कोही कोही बेला बदमास गरेर पिट्नुहुन्छ है? Very good. आमाले पिट्नुहुन्छ कि पिट्नु हुँदैन? आमा बाबाले पिट्नुहुन्छ?
पिट्नुहुन्छ।
पिट्नुहुन्छ, बदमास गऱ्यो भने पिट्नुहुन्छ। बदमास नगर्नु। आमा बाबाले त्यस्तो दुःख गरेर पढाउनु हुँदो रहेछ है। आमा बाबालाई नरुवाउनु, बुझ्यौ? हट नगर्नु, राम्रोसँग पढ्नु, स्कुलको पनि नाम राख्नु, स्कुलमा एकदमै फर्स्ट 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 हेर सरले कस्तो दुःख गरेर स्कुल इस्टाब्लिस गर्नुभएको रहेछ, तिमीले राम्रोसँग पढ्नु। Okay, okay, all the best.
Thank you.
लाग्दैन धुलो गोडैमा, हो
लाग्दैन धुलो गोडैमा,
लाग्दैन धुलो गोडैमा,
लाग्दैन धुलो गोडैमा,
लाग्दैन धुलो गोडैमा, लाग्दैन धुलो गोडैमा। खिरिलो कम्मर चौबन्दी चोली निधारमा टिकी टिलिक्कै, गाजलु आँखा झिमिक्क पार्दै भैँतिर हेऱ्यौ पिलिक्कै, एमजी रोडैमा लाग्दैन धुलो गोडैमा, एमजी रोडैमा निलैलाई लाग्दैन धुलो गोडैमा, एमजी रोडैमा।
सिक्किमे ठिटो बोली त मिठो खहरे हौ कि झरना, देखेर मेरो रूपको जादु जलानी तिम्रो पराना, एमजी रोडैमा लाग्दैन धुलो गोडैमा, एमजी रोडैमा निलैलाई
लाग्दैन धुलो गोडैमा, एमजी रोडैमा। डाँडा र काँडा देउराली भन्ज्याङ फुल फुल्यो सानो रिटिक्कै, डाँडा र काँडा देउराली भन्ज्याङ फुल फुल्यो सानो रिटिक्कै, यत्तिकै राम्रो यो ठाउँ हाम्रो त्यही माथि तिमी चिटिक्कै, एमजी रोडैमा लाग्दैन धुलो गोडैमा, एमजी रोडैमा निलैलाई लाग्दैन धुलो गोडैमा, एमजी रोडैमा।
माया त चोखो हो भने कान्छा हर्केला फिजाइ आफूला, माया त चोखो हो भने कान्छा हर्केला फिजाइ आफूला, हजारौँ जुनीसम्म निलैलाई मुटुमा सजाइ राखुला, एमजी रोडैमा लाग्दैन धुलो गोडैमा, एमजी रोडैमा निलैलाई लाग्दैन धुलो गोडैमा, एमजी रोडैमा।
बत्तीसै दन्त खोलेर हाँस्यौ मन खायो सानो कटक्कै, बत्तीसै दन्त खोलेर हाँस्यौ मन खायो सानो कटक्कै, के जादु गर्यौ छोडेर जान मान्दैन मन पटक्कै, एमजी रोडैमा लाग्दैन धुलो गोडैमा, एमजी रोडैमा निलैलाई लाग्दैन धुलो गोडैमा, एमजी रोडैमा।
दैवले दिएको भाग्यले पाएको छेकेर हजुर छेकिन्न, दैवले दिएको भाग्यले पाएको छेकेर हजुर छेकिन्न, आँखामा तस्बिर छापिएपछि मेटेर हजुर मेटिन्न, एमजी रोडैमा लाग्दैन धुलो गोडैमा, एमजी रोडैमा निलैलाई लाग्दैन धुलो गोडैमा,
एमजी रोडैमा निलैलाई।
प्रेम से बोले श्री सद्गुरुदेव महाराज जी की जय।
जुन सपना तपाईले देख्नु भएको छ त्यो सपनामा साँच्चै नै तपाई यही अनुसारले अगाडि बढ्नुभयो भने अवश्य पुग्नुहुन्छ। अनि सम्पूर्ण गार्जेनहरूलाई पनि, सम्पूर्ण अभिभावकहरूलाई पनि हामी मानव उत्थान सेवा समितिको तर्फबाट तपाईहरूलाई शुभकामना दिन्छौँ। यो गाउँलाई तपाईहरूले स्वर्ग बनाउनु तपाईहरू सबैजना एक भएर मात्र अगाडि बढ्न सक्नुहुन्छ भन्दै म तपाईहरूबाट ओझल हुन चाहन्छु। धन्यवाद।
जी की जय। र आदरणीय दाजुलाई धेरै धेरै धन्यवाद। र हजुरहरू सबैजना विद्यार्थीका सम्पूर्ण मातापिता, दाजुभाइ, दिदीबहिनी, साथै आज जुन स्कुलको पक्षबाट हजुरहरूलाई निमन्त्रणा गरेर हजुरहरू आउनुभएको छ आजको यस प्रोग्राममा, र हजुरहरूलाई जति पनि आदरणीय दाजु अनि आदरणीय मेरो साथीले हजुरहरूको अगाडि जति पनि शब्दहरू राखे त्यसलाई हजुरहरूले मनन चिन्तन गरेर आउने दिनहरूमा यस विद्यार्थी साथै आध्यात्मिक ज्ञानको खोजी गर्नुहोस् भन्दै अब अगाडि हामी आजको मेन कार्यक्रमलाई हामी सुरु गर्न लागिरहेका छौँ। र यसको निम्ति हामी कालिम्पोङ तहसिल प्रभारी महात्मा महेश्वरी बाइजी साथै पूर्णिमा बाइजीलाई अगाडि स्टेजमा म निम्ताउँदछु। र यसरी नै स्कुलका हाम्रा एनबी सर अनि सिएसटी स्कुलबाट आउनुहुने हाम्रो आदरणीय सर, साथै डाक्टर ग्राम्स होम्सबाट आउनुहुने हाम्रो आदरणीय टिचरहरू सबैलाई हामी स्टेजमा निम्ताउँदछौँ। र यसरी नै हामी फर्स्ट यस स्कुलका डान्स गर्ने विद्यार्थीहरूलाई हामी पूजनीय तहसिल प्रभारी महात्मा महेश्वरी बाइजीको तर्फबाट हामी भेटस्वरूप खदा लाएर उहाँहरूलाई हामी स्वागत गर्दछौँ। नानीहरूबाट यस स्कुलको नामलाई रोशन अवश्य गर्नुहुन्छ भन्ने हामीले एउटा ठुलो आशा पनि साथै राखेका छौँ। र यसरी नै एसयुबाट आउनुहुने हाम्रो आदरणीय शिक्षक हाम्रो आदरणीय सचित भाइलाई पनि अगाडि आइदिने र स्टुडेन्ट जति पनि आउनुभएको छ हाम्रो डाक्टर ग्राम्स होम्सबाट स्टुडेन्ट बहिनीहरूलाई पनि अगाडि स्टेजमा आइदिने कि हजुरहरूले गरेको जुन कन्ट्रिब्युट छ, हजुरहरूले स्कुलबाट जुन हामीलाई सहयोग पुर्याउनु भएको छ त्यही खाता, पेन, पेन्सिल, रबर त्यही नै हामीले आश्रमका सम्पूर्ण युथ भाइ बहिनीहरूले प्याकिङ गरेर यस माकुङ जुनियर हाई स्कुलका निधि विद्यार्थी नानीहरूलाई हामीले केही आफ्नो शिक्षामा अगाडि बढ्नको निम्ति हामीले सहयोग गर्नको निम्ति आजको यस कार्यक्रम गरेका हौँ र हजुरहरूको बाहुलीबाट नै यो हामी डिस्ट्रिब्युट गर्न चाहन्छौँ। र यसर्थ सिएसटी स्कुल, डाक्टर ग्राम्स होम्स अनि एसएमआईका विद्यार्थीहरूलाई पनि हामी मञ्चतर्फ निम्ताउँदछौँ।
मिसन एजुकेसनको विषय साथै आध्यात्मिक केही उहाँको सत्सङ्ग विचार हामी सुन्नेछौँ। यसर्थ हजुरहरू जतिजना पनि अभिभावकहरू आज उपस्थित हुनुहुन्छ, कृपया हजुरहरूलाई ध्यानपूर्वक सुनिदिने हामी।
सर, साथै सम्पूर्ण शिक्षक शिक्षिकागण, साथै मानव उत्थान सेवा समितिबाट पाल्नुहुने अग्रज कार्यकर्तागण, साथै युवा भाइ बहिनीहरू अनि यस स्कुलका सम्पूर्ण स्टुडेन्ट नानीहरू, साथै अभिभावकहरू र हजुरहरूलाई हामीले यसरी मानव उत्थान सेवा समितिले जुन चाहिँ यो कार्य गरिरहेका छौँ, हजुरले अगावै तपाईँहरूले सुनिसक्नु भएको छ कि कस्तो तरिकाले हामीले यो कार्यलाई गर्दैछौँ भन्ने विषयमा गुरुदाईहरूले हजुरहरूलाई अति सरल ढङ्गमा सम्झाइसक्नु भएको छ भनेदेखि म पनि उनै श्री गुरु महाराजीको दया र कृपाद्वारा हजुरहरूलाई केही यस विषयमा जानकारी गराउन चाहन्छु कि यसरी मानव उत्थान सेवा समितिका प्रणेता सद्गुरुदेव श्री सतपालजी महाराजी, साथै युवा प्रणेता श्री विभुजी महाराजीको आज्ञा अनुसार हामीले यसरी यो मिसन एजुकेसनको जो कार्यक्रम छ यसलाई हामी हर वर्ष झैँ यसरी पालन गर्ने गर्छौँ कि परम पूज्य श्री विभूजी महाराजजीले हर यसरी आफ्नो हातको माध्यमले हर क्षेत्र क्षेत्रमा गएर उहाँले यसरी कसैलाई जो खाता पेन्सिल दिएर, कसैलाई स्कुल ब्याग दिएर, कसैलाई जुत्ताहरू दिएर, कसैलाई हेर्नुहोस् यसो कस्तो कस्तो मतलब स्कुलहरूमा हामीले यसरी गएर जो यो कार्यक्रमलाई गरिरहेका छौँ। विभूजी महाराजजी स्वयं आफै साथै श्री सद्गुरुदेव श्री सतपालजी महाराजजीले पनि गरिराख्नु भएको छ। यो माकुमको क्षेत्रमा मात्र होइन अथवा यो भारत देशमा मात्र होइन, विदेशको यस्तो यस्तो जग्गामा पनि हजुरहरू जस्तै स्टुडेन्ट नानीहरूलाई कि स्कुलसँग सम्पर्क गरेर कसै स्कुलहरूलाई यसरी हेल्प मागेर कि विदेश जस्तो जग्गामा पनि श्री विभूजी महाराजजीको करकमलद्वारा यसरी नानीहरूलाई शिक्षा अभियानको निम्ति उहाँले जोरतोरको साथमा गरिराख्नु भएको छ। र उनको आज्ञा छ कि हर क्षेत्र क्षेत्रमा गएर कि जति पनि हाम्रा नानीहरू छन् यी नानीहरूलाई हामीले शिक्षित बनाउनुपर्छ। अगाडि गुरुदाईहरूले आदरणीय सरहरूले हजुरलाई सम्झाइसक्नुभयो कस्तो कस्तो जग्गादेखि कस्तो कस्तो सङ्घर्ष गरेर यस भेगमा यसरी उहाँहरूले यो शिक्षा अभियानलाई चलाइराख्नु भएको छ भन्ने विषयमा हजुरले सुन्नुभयो। र यसरी भ्रमण गर्दै गर्दै जाँदाखेरि श्री विभूजी महाराजजीले पनि एक जग्गामा यस्तो देख्नुभएछ कि जहाँनिर कि नानीहरूले सिलेटमा लेखिरहेको चकको माध्यमद्वारा अनि उनीहरूलाई न त डेस्क छ बस्ने न त बेन्च छ बस्ने, उहाँहरूलाई कुनै पनिको मतलब सुविधा नभएको देख्दाखेरि उनको मनमा यो जिज्ञासा पैदा भयो, उनको मनमा यो चाह भयो, अरे आज यस्तो भारत देश हो, यस्तो भारत देशमा हर मनुष्यहरू हर मानवहरू यस्तो शिक्षित भएर गएको छन् र पनि यस्तो जग्गा रहेछ ताकि नानीहरूले आजसम्म त्यो शिक्षामा नानीहरूले आफ्नो जुन चाहिँ मतलब सुख सुविधाहरू पाउनु पर्ने त्यो सुख सुविधाहरूलाई नानीहरूले पाउनु भएको छैन रहेछ र यो नानीहरूलाई हामीले यस्तो सुविधा दिनुपर्छ भन्ने एउटा उहाँले जो आफ्नो मनमा जिज्ञासा पैदा गरेर श्री महाराजजीको आज्ञा अनुसार उहाँले यो कार्यक्रमलाई गर्नुभयो। लगभग हेर्नुहोस् सारा भारतवर्षमा उहाँले 6 लाखदेखि 10 लाखसम्ममा उहाँले यसरी एक एक पेन्सिल रबरहरू बाँटेर हर जो नानीहरूलाई एउटा शिक्षा अभियानमा उहाँको माध्यमद्वारा उहाँको दया र कृपाद्वारा यसरी लगाइराख्नु भएको छ। र हजुरहरू आजको समयमा आजको यो पलमा हजुरहरूले भगवानले हजुरहरूलाई दया गर्नुभएको छ, कृपा गर्नुभएको छ र हामी संसारमा आएका छौँ र संसारमा आइसकेपछि मनुष्य जातिलाई कि भौतिकको शिक्षा मात्र होइन अध्यात्मको शिक्षा पनि अति जरुरी छ भनेर हामीलाई सम्झाउनु भएको छ। हामी पनि हजुरहरू जस्तो एउटा बाल्य अवस्थादेखि बाल शिक्षालाई लिएर यसरी शिक्षा अध्ययन गर्दै गर्दै हाम्रो जीवनमा श्री सद्गुरुदेव श्री महाराजजीको कृपा भयो, उनको दया भयो, आत्मज्ञानलाई प्राप्ति गरेर अध्यात्म स्कुलमा भर्ना भएर अध्यात्म स्कुलको जुन चाहिँ जो शिक्षक शिक्षिकाहरूले हामीलाई जुन चाहिँ गोरेटो देखाइदिनु भयो त्यो गोरेटोमा हामी लागेर आज यसरी हजुरहरूको भेगमा एक सन्तको रूपमा हामी यसरी यहाँनिर आएका छौँ। र हेर्नुहोस्, हामी यसरी शिक्षा नपढेको भए, हामीले भौतिकको शिक्षालाई आफ्नो जीवनमा आर्जन नगरेको भए हामीले आज यसरी हुनु सक्ने थिएनौँ होला। तर यो दुवै शिक्षालाई एउटा आर्जन गर्ने भगवानले कृपा गर्नुभयो र दया गर्नुभयो अनि त्यो उनको कृपा र दयाले गर्दाखेरि हामीले आज यसरी के गर्न पाइरहेका छौँ। हर समाज समाजमा गएर, हर क्षेत्र क्षेत्रमा गएर हर मनुष्य जातिहरूलाई एउटा अध्यात्मवादी बनाउनु एउटा हाम्रो के भयो, एउटा चाह भयो, उनको कृपा भयो अनि उनको दया हुनुको कारणले गर्दा हामी हर क्षेत्रमा जान्छौँ। यसरी नानीहरूलाई पेन्सिल रबर पनि हामी वितरण गर्छौँ अनि त्यो क्षेत्रमा गएर हामी केही अध्यात्मको शिक्षा पनि हामी सिकाउने गर्दछौँ। जसरी भगवान बुद्धले आफ्नो जीवनमा अध्यात्मको शिक्षालाई पठन पाठन गर्नुभयो र उहाँ एक राजघरानाको हुनुहुन्थ्यो, उहाँलाई के कमी कमजोरी थियो, हर कुरोमा उहाँ निपुण हुनुहुन्थ्यो। हजुरलाई म छोटकरी भन्न चाहन्छु, हर कुरोमा उहाँ निपुण हुनुहुन्थ्यो र निपुण हुँदा हुँदै पनि उनको जीवनमा एक वैराग आयो। अरे मैले भौतिकको संसारमा मात्र म रहेँ, भौतिक संसारको विद्यालय मात्र मैले लिएँ भनेदेखि मेरो जीवन चाहिँ एउटा अन्धकार हुने रहेछ र होइन मेरो जीवनमा मलाई कुन चाहिँ शक्तिले चलाएको छ र त्यो शक्तिको म खोजी गर्छु भनेर भगवान बुद्धले हेर्नुहोस् त्यस्तो राजघरानालाई छोडेर आएर समयको सद्गुरुको सानिध्यमा गएर आत्मज्ञानलाई प्राप्ति गरेर उहाँ एक सन्त महापुरुष बनिनु भएको थियो। यसरी नै हेर्नुहोस् जो नरेन्द्र पनि हेर्नुहोस् हजुरले सुन्नु भएको छ, स्कुलमा पठन पाठन गर्नुहुन्छ, उहाँ पनि धेरै विद्याले निपुण हुनुहुन्थ्यो, धेरै विद्यामा उहाँ परिपूर्ण हुनुहुन्थ्यो, तर उहाँले पनि आफ्नो जीवनमा विद्या मात्रै, भौतिक विद्या मात्रै आफ्नो जीवनमा नहुने रहेछ, अध्यात्मको पनि मैले मेरो जीवनमा अध्यात्मलाई पनि मैले धारण गर्नुपर्छ भनेर उहाँले अध्यात्मको खोजी गर्नुभयो। अनि हेर्नुहोस् यसरी भारतको गरिमालाई बढाएर हेर्नुहोस् त्यस्तो विदेशको जग्गामा गएर, देश विदेशमा गएर उहाँले के गर्नुभयो भन्दाखेरि भारत माताको जुन चाहिँ गर्व छ त्यो गर्व अथवा भारत माताको जो शिर छ यो शिरलाई उहाँले उच्च गर्नुभएको थियो भनेदेखि उहाँहरू हेर्नुहोस् यसरी नै जो अध्यात्मको स्कुलमा पठन पाठन गरेर अध्यात्म मात्रै मेरो मतलब भौतिक मात्रै मेरो जीवनमा होइन रहेछ, मेरो जीवनमा अध्यात्म पनि रहेछ भन्ने उहाँले आफ्नो जीवनमा अनुभूति गरेर हेर्नुहोस् दुईटै शिक्षालाई आर्जन गरेर आफ्नो जीवनलाई एक महापुरुषको एउटा महापुरुष बन्ने र महापुरुषको नामको पहिचान गरेर उहाँहरू यसरी के गर्नुभयो भन्दाखेरि आज तकसम्म हामी तपाईँलाई एक उदाहरण सहित बन्ने र उहाँहरूले यो संसारबाट विदाई भएर जानुभयो भनेदेखि हजुरहरू पनि हेर्नुहोस् यसरी स्टुडेन्ट लाइफमा हुनुहुन्छ, एक बाल्य अवस्थादेखि हजुर हुनुहुन्छ, यही स्कुलबाट हेर्नुहोस् कोही सन्त पनि बनिनु सक्नुहुन्छ, कोही यही स्कुलबाट हजुरहरू कोही एक महापुरुष पनि बनिनु सक्नुहुन्छ, कोही यही स्कुलबाट डाक्टर, पाइलट विभिन्न प्रकारको हजुरहरू बनिनु तपाईँहरू सक्नुहुन्छ। र हजुरहरूको जिज्ञासा हुनु पर्यो पढाइ होइन, भौतिक पढाइको साथसाथमा अध्यात्मको पनि हजुरलाई जानकारी हुनु अति जरुरी छ। र सद्गुरुदेव श्री गुरु महाराजजीले आफ्नो जीवनमा भौतिक मात्र होइन अध्यात्मको पनि एउटा जान्नु अति जरुरी छ। अध्यात्म शिक्षा आज समाजमा हुनु अति जरुरी छ। जब अध्यात्मको शिक्षा हामीले गाउँ समाजमा जब लाउँछौँ अथवा जब सहरमा लाउँछौँ, हेर्नुहोस् यसरी बिस्तारै बिस्तारै हामीले हाम्रो देशलाई महानता बनाउन सक्छौँ। आज यी महापुरुषहरूले हाम्रो देशमा यस्तो कुर्बानीहरू नगर्नु भएको भएदेखि आज हाम्रो देशको यसरी नाम उत्थान हुने थिएन। तर महापुरुषहरूले आफ्नो जीवनमा ज्ञान भई भक्ति वैरागको विषयलाई आफ्नो जीवनमा लिएर उहाँहरूले के गर्नुभयो भन्दा आज यो देशलाई के गर्नुभयो, उच्च र महान बनाउनु भयो। र सद्गुरुदेव श्री गुरु महाराजजीले पनि हर मनुष्य जातिलाई यो सम्झाउन चाहनुहुन्छ कि चाहे हिन्दू हो, चाहे मुसलमान हो, चाहे सिख हो, चाहे हो, जो पनि हो, हामी एउटा मानव हौँ र मानवलाई कुन चाहिँ शक्तिले धारण गरेको छ त्यो शक्तिको पहिचान गर भनेर यो उद्देश्य दिँदै अथवा यो उद्देश्यमा हामी तपाईँलाई पहिचान गराउँदै यसरी मानव उत्थान सेवा समितिको एउटा नामलाई उहाँले उत्थान गरिराख्नु भएको छ। र हर मनुष्यले पनि यसलाई जानोस्, यसलाई बुझोस्, अध्यात्मको विकास आफ्नो जीवनमा गरोस्। भौतिकको विकास त आज हामीले हर तरिकाले गर्न सकिरहेका छौँ, तर समाजमा हेर्नुहोस् दुःखलाग्दो कुरो के छ भन्दाखेरि आज के छ भन्दा अध्यात्मको विकास अति कमी छ। र अध्यात्मको विकास कमी कमजोरी हुनुको कारणले गर्दा हेर्नुहोस् न त गाउँमा शान्ति छ, न त घरमा शान्ति छ, न त हेर्नुहोस् हामीले समाजमा शान्ति देख्छौँ, न त हामीले सहरमा शान्ति देख्छौँ, न त हामीले सारा विश्वमा शान्ति देख्छौँ। आज यो के को कमीले गर्दा यस्तो हुँदैछ भन्दाखेरि अध्यात्मको कमीले गर्दा आज यस्तो भयङ्कर भयङ्कर स्थिति, यस्तो परिणामहरू आज तपाईँ हाम्रोमा भइरहेको छ भनेदेखि गुरु महाराजजीले आफ्नो जीवनमा अनुभूति गरेर हर मनुष्य जातिको उद्धारको लागि एक सानो घरदेखि होइन एउटा देशसम्म अथवा सारा विश्वसम्म उनको एक मैले पाएँ र मैले हर कोहीलाई दिनुपर्छ, हर कोहीलाई मैले एउटा अध्यात्मवादी बनाउनु पर्छ भन्ने उनको मनमा यो विचार धारणा आउँदाखेरि उहाँले यो ज्ञानको प्रसार प्रसार गरिराख्नु भएको छ। र यो भेगमा हजुरले पछाडि ब्यानर देखिराख्नु भएको छ, दार्जिलिङ, भुटान, तराई, डुवर्स, नेपाल। र यसरी यस भेगमा जगतजननी श्री माताजी साथै सद्गुरुदेव श्री सतपालजी महाराजजी हजुरले ब्यानरमा फोटो देखिराख्नु भएको छ, हजुरहरूको मनमा यो विचार पनि भइरहेको होला कि को होला यो दुईटा मान्छे है, एकजना बोजू बोजू परेको छ, एकजना जवान छ, को होला भन्ने तपाईँको मनमा यो विचार धारणा पनि भइरहेको होला। र उहाँ चाहिँ को हुनुहुन्छ भन्दाखेरि जो मतलब हाम्रो ज्ञानदाता सद्गुरुदेव श्री गुरु महाराजजी हुनुहुन्छ अनि ज्ञानदाता माताजी गुरु माताजी हुनुहुन्छ। उहाँहरू कि आमा छोरा हुनुहुन्छ र उहाँहरूले यस पहाडको भेगमा यसरी आत्मज्ञानको प्रचार प्रसार गरेको चाहिँ अब यो 2019 को दिसम्बरमा चाहिँ हामीले के गर्छौँ, 50 वर्ष स्वर्ण जयन्तीको उपलक्ष्यमा सद्गुरुदेव श्री गुरु महाराजजीको साथमा हामी यसरी कार्यक्रमहरू गर्नेछौँ। हर जग्गा हामी यसरी सत्सङ्गको प्रचार प्रसार गर्दै हामी अगाडि बढिरहेका छौँ र हजुरहरूलाई पनि यसरी जान्ने इच्छा छ, हजुरलाई पनि यस्तो जान्ने चाह छ भनेदेखि हजुरले सम्पर्क गर्नु सक्नुहुन्छ र सम्पर्क गर्नुभयो भनेदेखि यी नानीहरूलाई हेर्नुहोस्, माता पिताको त आधा जिन्दगी बितेर गयो, खाएर पिएर यस आराम गरेर गयो जिन्दगी। अब हजुरले चाहँदा चाहँदै पनि तपाईँले सक्नुहुन्न होला, होइन, चाहँदा चाहँदै पनि तपाईँहरूले यो अध्यात्मलाई जान्न चाहनुहुन्न होला। तर आउने जति पनि हाम्रा भावी पिँढीहरू छन् नि, आउने जति पनि हाम्रा सन्तानहरू छन् नि, यी सन्तानहरूले जब हामीले यी सन्तानलाई सही मार्ग देखाउँछौँ, अध्यात्मको शिक्षा सिकाउँछौँ भनेदेखि तब मात्र हाम्रो गाउँमा, हाम्रो देशमा हाम्रो जुन चाहिँ परम्पराहरू छ, हाम्रो संस्कृतिहरू जो छ, यो चाहिँ कायम भएर बस्छ। नत्र भनेदेखि नानीहरूलाई हामीले बाल्य अवस्थादेखि यस्तो कार्य सिकाएनौँ, बाल्य अवस्थादेखि यस्तो शिक्षा सिकाएनौँ भनेदेखि यी नानीहरूलाई अध्यात्मवादी बनाउन साह्रो पर्छ। र हजुरले देखिराख्नु भएको छ कस्तो कस्तो स्थिति, कस्तो कस्तो पलहरू भएर गइरहेको छ। र यसमा हामीले नानीहरू मात्र नभएर सम्पूर्ण सम्पूर्ण जसले पनि मानिसको शरीरलाई धारण गर्नुभएको छ, हजुरहरूलाई हामी यो सिकाउन चाहन्छौँ, यो बुझाउन चाहन्छौँ। र हर कोही आत्मज्ञानलाई प्राप्ति गर्ने कोसिस गर्नुहोस्। आत्मज्ञान तपाईँहरूभित्र छ, मेरो भित्र पनि छ। यहाँ सबै बस्नु भएको छ, सर गुरुआमाहरूदेखि लिएर हजुरहरू गार्जेनहरू जति पनि बस्नु भएको छ, अनि बाल्य अवस्थाकै एक मसिना नानीहरू हुनुहुन्छ, हजुरहरूको भित्र त्यो शक्ति छुपेको छ। त्यो शक्तिलाई जान्नु, त्यो शक्तिलाई चिन्नु, त्यो शक्तिलाई जब चिन्नुहुन्छ तब तपाईँहरू पूर्ण मानव बनिन सक्नुहुन्छ। र यो उद्देश्यलाई लिएर हामी जो यसरी अध्यात्मको जो सन्देश दिँदै अनि यो सामाजिक कार्यहरू गर्दै हामी यसरी मानव उत्थान सेवा समिति यसरी कालिम्पोङ भेगमा मात्र होइन, सारा विश्वको कुना कुनामा हामी गएर यसरी ज्ञानको प्रचार प्रसार गरिरहेका छौँ। र हजुरलाई चाह भए हामीसँग सम्पर्क गर्नुहोस्। अनि हजुरहरूलाई म मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय सरहरूलाई पनि होइन, शिक्षक शिक्षिकागणहरूलाई पनि धन्यवाद दिन चाहन्छु, साथै गार्जेनहरूलाई पनि दिन चाहन्छु। साथै यसरी आज सामाजिक सेवाको निम्ति सहयोग पुर्याउनु हुने हाम्रा स्टुडेन्ट भाइ बहिनी जति पनि हाम्रा स्कुलबाट सर गुरुआमाहरू आउनुभएको छ, उहाँहरूलाई पनि हाम्रो तर्फबाट हामी धेरै धेरै धन्यवाद दिँदै म आफ्नो विचारलाई विराम दिन्छु। र मैले अघि एउटा नानीलाई के सोधेको थिएँ भन्दाखेरि, नानी जय कहिले भनेको थियो भन्दाखेरि अँ भनेको थिइनँ भन्यो हो। अब आज हामीले यहाँ जयकारा लगाइरहेका छौँ। जयकारा लगाउँदाखेरि कतिले जय भन्नुभएको छ, कतिले जय भनेको छैन, ताकि हामी आउनेले मात्रै जय भनेको जस्तो मलाई लाग्दैछ। हेर्नुहोस्, हजुरहरूले यो जो भगवानको जयघोष छ नि, एकपल्ट चाहिँ तपाईँले एकदम दिल खोलेर लगाइदिनु भयो भने नि तपाईँहरूको कल्याण छ। हामीले भगवानको जयकारा लाउँदै जय भनेनौँ भने नि के हुन्छ अरे, भ्यागुता कराउँछ नि, तपाईँको खेततिर अति भेटिन्छ है, अब गाउँ बस्तीमा पानीको पहरातिर हामी अति भेटिन्छ। भ्यागुता कसरी कराउँछ? ट ट ट गर्दै भ्यागुता कराउँछ। र हामीले जुन चाहिँ मनुष्य शरीर धारण गरेर आइसकेपछि एकपल्ट पनि हामीले भगवानको जयकारा बोलेनौँ भनेदेखि हामी जब यहाँबाट जान्छौँ नि, हाम्रो जब यो संसारबाट विदाई हुन्छ त्यति बेला हाम्रो यो स्वरले चाहिँ के गर्छ अरे, ट ट ट गर्छ अरे। मैले भनेको होइन, धर्मशास्त्रमा तपाईँहरूलाई लेखिदिएको छ, तपाईँले पठन पाठन त्यहाँ गर्न सक्नुहुन्छ। र हजुरहरूले कोही कोही बेला आदरणीय सर गुरुआमाहरूले नानीहरूलाई केही सरस्वती स्तुति गराइसकेपछि है, हजुरले कोही कोही बेला नानीहरूलाई यसो जय भन्ने चाहिँ तपाईँले बनाइदिनु भयो भनेदेखि नानीहरूले गर्नु सक्नुहुन्छ। साथै आफ्नो घरमा वासगृहमा नानीहरूले पूजापाठ आरती गर्नुहुन्छ नि, आरती गर्दा पनि कमसेकम तपाईँहरूले चाहे जुनै पनि भगवान्लाई मान्नुहोस्, तपाईँले जयकारा चाहिँ लाउने तपाईँहरूले गर्नुहोस्। र म हजुरलाई यहाँबाट जयकारा लगाउनेछु। जयकाराको बादमा मेरो विचारलाई यहीँ समाप्त गर्नेछु। बोले श्री सद्गुरुदेव महाराज की जय, माँ सरस्वती जी की जय, शाक्यमुनि बुद्ध भगवान की जय।
सहयोग पुर्याउनु हुने स्कुलबाट हामी समक्ष आउनुभएको छ डाक्टर ग्राम्स होम्स अनि सिएसटी स्कुल साथै एसयुएमआई। हजुरहरूले सुन्नुभएको छ स्कुलको नामहरू र उहाँ विद्यार्थीहरू पनि आज हामी समक्ष उपस्थित हुनुहुन्छ र यसको निम्ति हामी विद्यार्थीका डाक्टर ग्राम्स होम्सबाट आउनुहुने हाम्रा रिचा राई विद्यार्थी नानीलाई अगाडि आएर आजको हेर्नुहोस्, आज हामी बिहान 7:30 बजी कालिम्पोङ धर्मबोध आश्रममा यी नानीहरू आएका थिए अनि उहाँहरू आज हामी समक्ष उपस्थित हुनुहुन्छ अनि उहाँहरूलाई के कस्तो अनुभव, के कस्तो लाग्यो, उहाँले आफ्नो एक्सपिरियन्स सेयर गर्नुहुनेछ। हजुरहरू सबैजनाले ध्यानपूर्वक सुनिदिने म अनुरोध गर्दछु अनि बहिनी रिचा राईलाई स्टेजमा आइदिने म अनुरोध गर्दछु।
धेरै धेरै नमस्कार छ। म यही भन्न चाहन्छु कि म सानैदेखि मतलब क्लास टूदेखि नै ठुलो, क्लास टूदेखि नै म डक्टर ग्राम्स होम्स पढेर आइरहेको छु। अनि अहिले म 11 पुगेँ। अहिलेसम्म म कहिले पनि यस्तो प्रोग्रामहरूतिर गएको थिइनँ। अनि मलाई याद थिएन कि यस्तो स्कुलहरू पनि छ। अनि आज मैले यहाँ आएर धेरै नयाँ कुराहरू देखेँ, हेरेँ, मैले सिकेँ पनि अनि धेरै राम्रो राम्रो कुराहरू पनि सिकेँ। म यही भन्न चाहन्छु कि आजको प्रोग्रामबाट मैले धेरै नयाँ कुराहरू सिकेर म आज घर जान्छु। अन्त अरूलाई पनि यही नयाँ कुराहरू सिकाउने कोसिस गर्छु। धन्यवाद।
यस्तो टाढो अनि यस्तो स्कुलहरू पनि रहेछ अनि म जस्तै एउटा छात्र अध्ययन गर्दो रहेछ यस्तो स्कुलमा। म त कति भाग्यशाली कि आज यस्तो राम्रो स्कुलमा मलाई आमा बाबाले अध्ययन गर्न पठाइरहेको छ भन्ने उहाँले जुन एउटा अनुभव हामी समक्ष राख्नुभयो, साँच्चै नै यो एउटा के भनौँ, यो एउटा भाग्यको कुरो। आज तपाईँ हामी पनि धेरै टाढादेखिको आज यस माकुङ जुनियर प्राइमेरी स्कुलमा हामी उपस्थित भएका छौँ अनि सम्पूर्ण हाम्रा समितिका पूजनीय सन्त महात्मा साथै अग्रज कार्यकर्ताहरू पनि उपस्थित हुनुहुन्छ र अब अगाडि हामी त्यही एक्सपिरियन्स सेयरिङको निम्ति हामी एसयुएमआईबाट पनि हाम्रो आदरणीय भाइलाई अगाडि आएर दुई शब्द राखिदिने म अनुरोध गर्दछु।
तपाईँ सबैले मलाई चिन्नुभएकै हो है। म यो गाउँको हो र म अहिले चाहिँ एसयुएमआई पढ्दैछु कालिम्पोङ। र म पहिला त हुन त यही स्कुलबाट पढेर गएको हो र म आज एसयुएमआई पढेर पनि आज म यो स्कुलमा आएँ र मलाई धेरै खुसी लाग्यो र मैले यहाँ धेरै कुरोहरू देखेँ। र म पढ्दा तर यो स्कुल यस्तो थिएन, तर अहिले धेरै नयाँ नयाँ कुरोहरू ल्याइरहेको छ र त्यसरी मलाई खुसी लाग्यो। र यति भन्दै म यो मेरो दुई शब्द यहीँ राख्दछु। धन्यवाद।
सेवा समिति युवा प्रकोष्ठको तर्फबाट उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हामी अन्तिम हाम्रो सिएसटी स्कुलबाट आउनुहुने हाम्रो भाइ आदरणीय सर साथै सम्पूर्णहरूलाई ध्यान दिएर आजको यस प्रोग्राममाथि आफ्नो विचार राखिदिने म अनुरोध गर्दछु।
सबैजना अलिकति एकदम ध्यान से सुन्नुहोस्, किनभने मेरा नेपाली यति तपाईँको राम्रो बुझ्दिनँ होला, एकदम ध्यान से सुन्नुहोस् है। एक दोस्रो म कतिपय हजुरहरू हुनुहुन्छ, माबाबाहरू, दाजुभाइहरू, उहाँहरूले भन्न चाहन्छु गार्जियनहरूको। एक दोस्रो म नानीहरूको पनि भन्न चाहन्छु, एक दोस्रो टिचरहरूको पनि भन्न चाहन्छु। म सेन्ट्रल स्कुल फर टिबेटन्सबाट आएको टिचर हो। मेरो पूर्व जन्म साउथ इन्डिया। यहाँ सद्गुरु देव महाराजाको आशीर्वादमा यस्तो राम्रो प्रोग्राम, यस्तो कार्यक्रम गर्नुहुँदैछ। यी भाइले राम्रो भन्नुहुँदै बस्ने भन्नुभयो गोविन्द भाइले, यी कहाँबाट यी नोटबुकहरू कहाँबाट कलेक्सन गर्नुभयो, कस्तो प्रकारको आयो, कसले दियो भनेर। फर्स्ट यहाँ भाइ हुनुहुन्छ निपु भाइ, हाम्रै गाउँको गोविन्द भाइ पनि राम्रो सुन्नुहुन्छ मलाई। निपु भाइले भन्नुभयो, सर तपाईँहरूको स्कुलमा एक दिन हामीहरू आउँछ, हामीले डोनेसन जान्छ भन्यो। म हुन्छ ठिकै छ आउनु भन्यो।
अनि एक दिनमै निपु भाइ अनि धनुष भाइ पनि आउनुभयो होला, ग्रुपहरू सबै आउनुभयो हाम्रो स्कुलमा, सिएसटीमा। हामीले धेरै डोनेसन दिएको छ। यसको पहिला कति फ्लड भयो, कहाँ कहाँ त्यस्तै ल्यान्डस्लाइड भयो, यस्तो डोनेसन भने हामीले सम्झे पैसा दिनुपर्छ होला भनेर। फर्स्ट टाइम यस्तो आएर सर हामीले के पनि भर्दिनँ, फर्स्ट पैसा दिनु पर्दैन, तपाईँको नानीहरूकोबाट तपाईँको टिचरहरूकोबाट एउटा पेन पेन्सिल खाता यस्तो दिए पनि ठुलो कुरा भने हामीलाई एकदमै राम्रो लाग्यो। म तपाईँहरूको मेरो तर्फ चाहिँ मानव उत्थान सेवा समितिले तपाईँहरू सबैजना जोरदार ताली मारेर उहाँलाई यही गरिदिनु। किन भन्दाखेरि यस्तो प्रकारको दिनुहोस्। हेर्नुहोस्, आजको हामीहरू आएर अलिकति खाना दियो, अलिकति म यही इसी एरियामा अलरेडी म आएको छु, लोवर समदार अप्पर समदारमा यहाँ आएको छु म। पहिला पनि अब सेवा गरेको छ, अर्को कमिटीबाट आएको हामीहरू। मेरो स्टुडेन्ट हुनुहुन्छ यतैकै एरियाको, तपाईँ कतिजना त चिन्नुहुन्छ होला, आनन्द लाकोदिया मेरो स्टुडेन्ट हो, इसी एरियाको हो। अन्त यस्तो प्रकारको तपाईँहरूको नोटबुकहरू बाँडेर किन शिक्षा भनेर चिज यस्तो छ कि अस्ति हामीहरू लुगाहरू दियो, 10 दिन 15 दिन 1 महिना 2 महिना 3 महिना 1 साल 2 साल पर पठाएर गयो, बिर्सिनुहुन्छ। खानापिना दियो, एक बोरा चामल खायो, मिठो खानु खानु हुन्छ, याद हुन्छ, फेरि बिर्सेर गयो। तर शिक्षा भनेर चिज नोटबुक दियो, नानीहरूको ज्ञान दिनु भएको, ज्ञान दिएको, यिनीहरूको नलेज दिएको, उनीहरूको आगे बढ्नु दिएको। यी नानीहरू यस्तो राम्रो क्लास 1 को एलकेजी युकेजी नानीहरू आएर हामीहरू लेखौँ, पढौँ, आगे बढौँ, देशको और आगे गरौँ, यसै भन्नुभयो। एकदमै राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो। हेर्नुहोस्, इङ्ग्लिसमा एउटा प्रोभर्ब छ, if you want to get benefit for some years or few years, you just plant cereals. म तपाईँलाई नेपालीमा भन्छु, if you want to get some years to benefit, you just plant the trees. If you want to get for that generations, build the schools, education. यो के यसको मतलब के छ भन्दाखेरि तपाईँको अलिकति साल, 1-2 साल, 3 साल, 4 सालसम्म तपाईँको कुछ भविष्य जान्छ भने पनि धान बाणहरू रोप्नुपर्छ। धान बाण 1 साल 2 साल पर खायो, फिर सकियो। तपाईँ अर्को अलिकति बेसी अब 10 सालसम्म तपाईँको 15 सालसम्म तपाईँको कुछ को मतलब फाइदा उठ्नु भने पनि रुखहरू रोप्नुहोस्, आमको रुख रोप्यो, कटहरको रुख रोप्यो, अब 10 साल 15 सालसम्म तपाईँको फाइदा दिन्छ, फेरि मरिहाल्छ। लेकिन स्कुल, वात्सल्य, विद्यालय, यस्तो प्रकार स्कुल बन्नु, नानीहरूको शिक्षा दियो भने तपाईँको जेनेरेसन जेनेरेसनद्वारा तपाईँहरूको भविष्य हुन्छ, तपाईँको जेनेरेसन पुरा एकदम राम्रो हुनु सक्छ। किनभने एउटा नानी यहाँबाट पढाएर गयो, ठुलो अफिसरै बन्यो, मिनिस्टरै बन्यो, के सोच्नुहुन्छ? उसको घर राम्रो हुन्छ, उसको गाउँ राम्रो हुन्छ, उसको डिस्ट्रिक्ट राम्रो हुन्छ, आफ्नोले आफ्नो डिस्ट्रिक्ट स्टेट सबैको राम्रो गर्ने कोसिस गर्छ।
र अब अगाडि हाम्रो कार्यक्रमको अन्तको तर्फ आइसकेका छौँ अनि यस स्कुलका हाम्रो आदरणीय अरुण सरलाई आएर धन्यवाद ज्ञापन गरिदिने म अनुरोध गर्दछु।
2019 र मानव उत्थान कालिम्पोङबाट आउनुभएका मानव उत्थान सेवा समिति कालिम्पोङबाट आउनुभएका यहाँ जुन कार्यक्रम मानव के भन्छ युथ विङले गर्नुभएको छ, तहसिल प्रभारी महात्मा महेश्वरी बाईजी उपस्थित यस कार्यक्रममा अनि सम्पूर्ण कालिम्पोङबाट आउनुहुने मानव उत्थान समिति डाक्टर ग्राम्स होम्सका गुरुजन अनि नानीहरू अनि एसयुएमआईबाट आउनुहुने गुरुजन अनि नानीहरू अनि central school Tibetan, central school for Tibetan कालिम्पोङबाट आउने गुरुजन अनि नानीहरूलाई मेरो यो माकुम गाउँ प्राथमिक पाठशाला अनि माकुम जुनियर हाई स्कुलको तर्फबाट नमस्कार। र यसरी संसारमा सबैभन्दा ठुलो दान शिक्षा दान भनिन्छ। उहाँहरूले मानव उत्थान समिति युथ विङले जुन यो शिक्षाको क्षेत्रमा जुन कोसेलीहरू लिएर हाम्रो स्कुललाई सघाउ पुर्याउनु भयो, उहाँहरूले यो हामीलाई एउटा उदाहरण दिनुभएको छ। र शिक्षा दानै सबभन्दा ठुलो, उहाँहरूले शिक्षाको विषयमा कोसेलीहरू ल्याएर आउनुभयो। यहाँ हामी माकुमवासी हामीहरूलाई एउटा उदाहरण दिनुभएको छ। र कालिम्पोङबाट आउनुहुने डाक्टर ग्राम्स होम्स मानव उत्थान समिति बाईजी अनि हरिद्वारबाट आउनुहुने बाईजी अनि सबै सबै डाक्टर ग्राम्स होम्सका गुरुजन अनि नानीहरू, एसयुएमआईका गुरुजन नानीहरू, सेन्ट्रल स्कुलबाट आउनुभने गुरुजन नानीहरू, उहाँहरूले यस्तै सेवा चाहिँ गरेर सधैँ सधैँ गरिरहनु पाओस् अनि उहाँहरूले यस्तै कार्यक्रमहरू अघि बढाउँदै लगेको होस्। उहाँको विचारहरू निस्वार्थ भावनामा उहाँहरूले काम गर्नुभएको छ, निस्वार्थ भावनामा उहाँहरूले काम गर्नुभएको छ। अनि उहाँहरूले जुन कार्यक्रम गरेर लानुभएको छ, एउटा यो विश्व शान्तिको प्रतीक पनि हो, विश्व शान्तिको प्रतीक हो। उहाँहरूलाई हामी माकुम गाउँ प्राथमिक पाठशाला अनि जुनियर हाई स्कुलको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। अनि यस्तै कार्यक्रमहरू तपाईँहरू समक्ष फेरि पनि गर्न पाऊँ भन्दै म यहाँबाट बिदा लिन चाहन्छु।
र आज हामी मानव उत्थान सेवा समिति कालिम्पोङ युवा प्रकोष्ठको आयोजनामा माकुम जुनियर हाई स्कुलमा मिसन एजुकेसनको कार्यक्रमलाई हामीले आयोजन गरेका थियौँ र सम्पूर्ण स्कुलको तर्फबाट हामीलाई सहयोग गर्नुहुने कालिम्पोङ डाक्टर ग्राम्स होम्स अनि सिएसटी अनि वृन्दावन अनि प्यारामाउन्ट, यसरी नै स्प्लेन्डर एकाडेमी अनि एसयुएमआई स्कुलबाट हामीलाई सहयोग पुर्याउने सम्पूर्ण स्कुलहरूपट्टि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै आजको हाम्रो यस कार्यक्रममा सहयोग पुर्याउने हामीलाई स्कुलको टिचरहरू अनि साथै विद्यार्थीहरू पनि हामीसँग आउनुभएको छ। अनि उहाँहरूले कस्तो जग्गामा यो खाता, पेन्सिल, रबर आदि हामीले डोनेट गरेका रहेछौँ भन्ने हामी देखाउनको निम्ति उहाँहरूलाई एउटा दिने एउटा आत्माभित्रबाट नै एउटा दिने एउटा उहाँलाई पनि भावना होस्, जागृत होस् भन्ने उद्देश्यले हामीले स्कुलहरूमा रिक्वेस्ट गरेका थियौँ। र यसको साथमा नै हामी समक्ष आज तिनैवटा स्कुलबाट तिन तिनजना हामी समक्ष आउनुभएको छ। साथै स्कुलका टिचर साथै स्टुडेन्टहरू हामी समक्ष उपस्थित हुनुभएको छ। अनि यसरी नै हाम्रो समितिबाट हाम्रा तहसिल सचिव दुर्गा प्रसाद डङ्गाल अनि समितिबाट हाम्रा बालसभाका जिल्ला संयोजक हाम्रो गणेश खतिवडा प्रसाद अनि सेवादलका हाम्रा उपमण्डल प्रमुख श्री अशोक लेप्चाज्यू अनि सम्पूर्ण युवा प्रकोष्ठको साथमा हाम्रो जिल्ला कोअर्डिनेटर निपु कोठारी, साथै युवा तहसिल संयोजक हाम्रो गोविन्द भुजेल अनि म स्वयं उपस्थित छु। अनि सम्पूर्ण यस स्कुलका विद्यार्थीहरूलाई हामीले यो वितरण गर्न सक्षम बन्यौँ आज। अनि यसको साथमा हामी हाम्रो समक्षमा हरिद्वारबाट आउनुहुने महात्मा महेश्वरी बाईजी साथै सहयोगी पूर्णिमा बाईजी पनि विशेष रूपले उपस्थित हुनुहुन्थ्यो। अनि उहाँहरूकै बाहुलीबाट 111जना विद्यार्थीहरूलाई हामीले यो पठ्यपाठन एउटा खाता, पेन्सिल, रबर आदि वितरण गर्न सक्षम बन्यौँ। र अनि हामी बिहान 7:30 बजी हामी धर्मबोध आश्रमबाट हिँडेका थियौँ गाडीमा। अनि हामी यहाँ लगभग यो माकुम भन्ने एउटा स्कुलमा हामी 11:30 भित्रमा हामी आइपुग्यौँ र हाम्रो आजको यस कार्यक्रम धेरै सुन्दर अनि सक्सेसफुल भएको हामीले महसुस गऱ्यौँ। र हामी परम श्रद्धेय श्री विभूजी महाराजजीको आज्ञालाई शिरबर गरेर सधैँ नै यसरी हामी यो मिसन एजुकेसनको कार्यक्रमलाई हामी सारा भारतवर्षमा श्री विभूजी महाराजजीले आज्ञा गरेर गरिरहनु भएको छ। अनि हामीलाई पनि आउने दिनहरूमा अझै हौसला प्रदान होस् अनि गुरु महाराजजीको आशीर्वाद बनिरहोस् भन्ने हामी सम्पूर्ण युवा भाइ बहिनी साथै युवा कालिम्पोङ युथ टिमको तर्फबाट हामी श्री गुरु महाराजजीलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी आउने दिनहरूमा यस्तै कार्यक्रमहरू गरेर समाजको उत्थान साथै आध्यात्मिक ज्ञानलाई गुरु महाराजजीको यो प्रचार प्रसारमा हामी अगाडि बढ्छौँ भन्ने म हजुरहरू सबैलाई एकपल्ट फेरि धन्यवाद दिन चाहन्छु। धन्यवाद।